हेलो साथी, स्वागत छ मेरो युट्युब च्यानल टेकचन्द्र 2084मा। आज म अपकमिङ आइपिओको बारेमा जानकारी दिनको लागि यो भिडियो तपाईँ समक्ष पुर्याउन गइरहेको छु। यदि डिमेट एकाउन्ट छैन भने छिट्टै बनाउनुहोस् र आउँदै गरेको आइपिओ भर्नुहोस्। आज म अपकमिङ आइपिओ कुन हो, यो आइपिओको प्राइस भ्यालु कति हो, यसको ओपनिङ डेट र क्लोजिङ डेट कहिले हो, यो कति किताको आइपिओ खुल्दैछ र यसको मुनाफा कति हुन्छ, यी सबैको जानकारी दिन आइसकेको छु। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। लौ त अब भिडियोतर्फ लागौँ। अपकमिङ आइपिओ भन्दाखेरि IPO for general public Bandipur Cable Car and Tourism Limited to issue 43,41,080 units IPO share from Bhadra 11। हाम्रो चाहिँ बन्दीपुर केबल कार एन्ड टुरिज्मको लागि यो आइपिओ खुलेको छ, मतलब खुल्दैछ। यो ओपनिङ डेट कहिले हो भन्दाखेरि भाद्र 11 गते हो। अनि यसको कम्पनी कतिवटा किता निकालेको छ भन्दाखेरि 43,41,080 युनिट निकालेको छ। यसको पर भ्यालु चाहिँ 100 रुपियाँ हो पर किताको। अनि यो चाहिँ भादौ 11 गते ओपनिङ भएर भादौ 15 गते क्लोजिङ हुन्छ भन्दैछ। मतलब 11, 12, 13, 14, 15, 5 दिन मात्र खोलेर बन्द हुन्छ 15 गते। र यसको मुनाफा भन्दाखेरि 1000 लगानीबाट लगभग 10,000सम्म मुनाफा कमाउन सक्नुहुनेछ। यदि डिमेट एकाउन्ट छैन भने ब्याङ्कमा गएर पहिला ब्याङ्क एकाउन्ट खुलाउनु होला र डिमेट एकाउन्टको फर्म भर्नु होला, त्यसपछि आइपिओ भर्नु होला। आइपिओ भरिसकेपछि ब्रोकर एकाउन्टको पनि काम हुन्छ, त्यो ब्रोकर एकाउन्ट पनि बनाउनु पर्ने हुन्छ। यदि थाहा छैन भने मेरो भिडियो पहिले नै बनिसकेको छ यो सबैको, त्यो हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।